म चाहिँ अहिले यो सानो ठिमी आइसक्यो होइन, सानो ठिमी आइसक्यो। मलाई चाहिँ यो 704 रुपियाँ होइन, 704 रुपियाँको टिप उठेको थियो होइन। यसमा चाहिँ मलाई प्रफिट चाहिँ 633 रुपियाँ चाहिँ प्रफिट भयो होइन। अब यो चाहिँ किलोमिटरको चाहिँ 44 रुपियाँ मात्रै हानेछ कि, यो त धेरै कम गरे, कम हानेको रहेछ होइन। यो घटाएर हानेको प्राइस होला होइन, त्यही भएर नि जम्मा 44 रुपियाँ पर किलोमिटरै परेछ है। 14 किलोमिटर रहेछ है, 14 किलोमिटर रहेछ। यो टिपले त मलाई घाटै लाग्यो है। अब हेरौँ, अब यहाँबाट अब खाली खाली त जाने कुरो हुन्न कि, अब यहाँबाट चाहिँ एउटा न एउटा टिप चाहिँ उठाएर नै जान्छु होला है। तर यो चाहिँ अलि 9-10 बजे नै यस्तो जामको बेलामा यस्तो घटाएको टिप परेछ है। ल अब ठिकै छ, अब केही छैन, अब यस्तै हो है जिन्दगानीमा। अब चाहिँ अब अलि राम्रो टिप उठाएर चाहिँ जान्छ है। टाढा टाढाको टिप त अलिक घाटै हुन्छ क्या हामीलाई, अलिक धेरै टाढाको टिप हो नि त यो, तपाईँको 14 किलोमिटर भने त अनि धेरै टाढाको टिप हो, त्यही भएर नि अलिक घाटै पर्छ। अब चाहिँ सानो सानो ठ्याक्कैको 400-500को गऱ्यो भने चाहिँ धेरै राम्रो, 70-80 नै पर्छ है पर किलोमिटर। अहिले जम्मा 44 रुपियाँको परेछ है। अब हेरौँ ल त साथीहरू, यो टिप आइरहेछ है, यो नजाम कोसलटार। अब हेरौँ अब अन्त कता कताको ठमेलपुर जाउँ। ल 550मा हानेछ है, ठमेलको उठ्छ कि उठ्दैन है। म चाहिँ सानो ठिमीबाट चाहिँ बजेँ होइन, यो एयरपोर्ट जाने 430मा, यो चाहिँ राम्रो प्राइस छ है। अब कल गरौँ, अनलाइन नै लोकेसनमा हुनुहुन्छ कि हुनुहुन्न है। यो छोटो छोटो टिप गऱ्यो भने त राम्रो हुन्छ कि, त्यो धेरै नै राम्रो हुन्छ है। पर किलोमिटरै 60-70 नै पर्छ। हेलो हजुर, कहाँनिर हुनुहुन्छ? ए ल म लोकेसनमा आइहालेँ है। साथीहरू मलाई चाहिँ फेरि यो एयरपोर्टबाट चाहिँ लाग्यो है उता लोलङको होइन, लोलङको लागेछ त्यही 600 रुपियाँमा है। ट्याक्क उठाएर यहाँ अलिक कालो देखिँदो रहेछ, देखिएन होइन, ठिकै छ। यो अलिक कहिले कहिले एन्टी लाइट आउँछ त्यही भएर। अब चाहिँ यहाँबाट चाहिँ मान्छे हुनुहुन्छ अरे त्यहीँ जिपाचारमा हालेर नि जाँदैछ है। ल त गाइज साथीहरू, मलाई चाहिँ यो लोलङबाट चाहिँ लागिसक्यो है। यहाँ लोलङ नजिकैबाट चाहिँ यो चाहिँ भगवान पाउ जाने रहेछ होइन, यता स्वयम्भूतिर होइन। अब जाँदैछ है, फोनसोन गरिसक्यो मान्छेलाई होइन, त्यहीँ रातो पुलमा आउनुहुन्छ अरे। अब ट्याक्क लगाएर जानु पऱ्यो। अब जस आज चाहिँ राम्रै भइरहेछ कमाइहरू है, जहाँ गयो भने त्यहीँ टिप लागिरहेको, तर अलिअलि चाहिँ बस्नु चाहिँ परिरहेको छ होइन। अहिले चाहिँ 12 बज्न लागिसक्यो, 12 बज्दाखेरि तपाईँको त्यही 2000-2200 कमिसक्यो है। अब यो गर्दाखेरि राम्रै हुन्छ है, आज चाहिँ कमाइ जे भने राम्रै भइरहेछ है। जाऊँ अब चाहिँ स्वयम्भू गएर नै भेटौँ ल।
हेलो, भेट्यो हो, भेट्यो। भर्खर चढेको। ल ल ल।
त्यो भएर अघि भित्रै नम्बरबाट बुक गऱ्यो भने जहिले पनि होइन यहीँ पुग्नु मात्रै हुन्छ कि।
भित्र लोकेसन देखाउँदैन होला होइन?
यहीँ रातो पुलको हान्नु भएको थियो, अनि म यहाँ माथि थिएँ, फेरि त्यहाँ बाटो बन्द रहेछ, उतापट्टि घुमेर आएर यतै बसिरहेको।
माथि त अलिक बन्द त छ नि, रोड बनाउनु लागिरहेको छ नि, धन्न यहाँतिर चाहिँ होइन रहेछ।
हेर्नु है, अब त पुल आउन आउन लागिसक्यो।
यस्तो माथि
हामी यतातिर बोल्नु,
अब यतातिर ओर्लेर सोद्धा नि हुन्छ।
यहाँको मान्छेहरूलाई थाहा हुन्छ होला। हुन्छ।
रिसर्च।
रिसर्च भन्नुभएको थियो के अरे? हेलो साथीहरू, मलाई चाहिँ त्यहाँ भवन पाउबाट चाहिँ त्यही 300को अफलाइन लागेको थियो होइन, अफलाइन लागेको थियो, यहीँ नजिकै रहेछ होइन, यहीँ टेकु नजिकै होइन, यहीँ टेकु नजिकै ल्याएर छोड्यो होइन। अनि चाहिँ म यहाँ टेकुमा चाहिँ अनलाइन बसिरहेको छ है। अब हेरौँ अब यहाँबाट कहाँ कहाँको टिप लाग्छ है। अब त्यस्तै छ, अब जहाँ गयो त्यहीँ त ठ्याक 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 टिप त लागिरहेको छैन कि होइन, जे पनि अलिअलि त टिप लागिरहेको छ। अब हेर्दै जाउँ है आज कति कमाइन्छ है। अहिले चाहिँ 1 बज्न लागिसक्यो है, घडीमा अहिले 1 बज्न लागिसक्यो। अब खाजा नि खाएको छैन, अब खाजा खाएर चाहिँ फेरि मलाई चाहिँ अहिले फेरि यो त्रिपुरेश्वरबाट चाहिँ तारकेश्वर जाने टिप लागिसकेको छ है। ए 530 को चाहिँ तारकेश्वर जाने टिप लाग्दैछ। अब म मान्छे लिन जाँदैछु है, त्यहीँ त्रिपुरेश्वर चोकमै हुनुहुन्छ अरे है। ल त गाइस अब मान्छे हालौँ होइन, यहाँ राखौँ अनि ब्याक गरेर जाउँला है। यो फुटबल हुन लागेर चाहिँ यत्तिकै जाऊँ हे, दुईचोटि सिग्नलमा रोकिनु पऱ्यो। बस्नै म दिन्छु। सामान मात्रै लाने हो कि मान्छे नि हो? सामान मात्रै हो। ठ्याक्कै त्यो नगरपालिकामा हो नि।
नम्बर छ, त्यसलाई फोन गर्नु।
ए ल ल, त्यो नगरपालिका त थाहा के अरे।
डेलिभरी छ भन्नुहोस् होइन।
हजुर,
मेरो अनि त्यसको यो बिल पनि छ अरे दिनु, यो पनि दिनु है।
अनि पैसा है दिनुहुन्छ?
पैसा म दिउँला, कति 500 कति
दिनुहुन्छ। 530 जस्तो लाग्यो। ए ल, यो नम्बरमा फोन गरेर ठ्याक्कै दिनु।
खाजा खाना ढिलो भइसक्यो होला, खुला बेला भक्कु भइहाल्छ। त्यो नगरपालिका मेरी नै हो अरे, तर अलिक कम्ती कता भन्दै।
ए ल ल ल ल, मामाले त पुरै बाइकलाई त धपाउँदै हुनुहुन्छ होइन। आजभोलि त चोकतिर नि बस्नै दिँदैन नि त, जता पायो त्यतै रोकेर बसिदिने पठाउहरू, अनि कहाँ हुन्छ त, अनि त्यही भएर त धपाउँदै हुनुहुन्छ होइन। आज चाहिँ त्रिपुरेश्वर चोकमा जामै छ है, त्यो नि कटौँ भनेको है, के कटाउनु दिइरहनु भएको छैन, बल्ल बल्ल यसो कटौँ त। अनि साथीहरू होइन, म त मान्छे होला भनेर झन् आइरहेको त होइन, खानाको डेलिभरी चाहिँ यार क्या गिद्दी भइदिइरहेको होइन। अब जे भयो नि अब यहीँ हो खाजा, खाजा आयो खाजा। बिल पनि छ है, अझै छ दुईवटा। साथीहरू आज चाहिँ होइन लगभग त्यही हो 3300 3400 चाहिँ कमाइयो होइन, 3300 3400 चाहिँ कमाइयो। कमाएर चाहिँ आज रुमतिर जाँदै जाँदै है, आज चाहिँ फुल टाइम चाहिँ गर्नु पाइनँ है। बिहानको त्यही 9 बजीबाट गरेको होइन, 9 बजीबाट गरेको हो। अहिले चाहिँ 4 बज्यो। अब 4 बजे नै आज काम थियो घरमा होइन, त्यही भएर चाहिँ जान लागेको। जे भयो भने राम्रै भयो कमाइ चाहिँ है। अब त्यस्तै हो, अब कहिले चाहिँ टिप लाग्यो भने त चाँडै चाँडै नै कमाउँछ के अरे, कहिले भने चाहिँ टिप लागेन भने चाहिँ त्यस्तै हो है। तर अहिले चाहिँ अलि अफ सिजनै हो यो फागुनमा चाहिँ खासै त्यति साह्रै टिप त हुँदैन है, त्यति साह्रै चाहिँ छैन जस्तो लाग्छ मलाई नि है। अब हेर्दै जाउँ अब भोलि चाहिँ कतिको टिप लाग्छ है। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ है, प्लिज लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है। फेरि फेरि यस्तै भिडियोहरू बनाउन फेरि हौसला पनि मिलोस् है साथीहरू। ल त साथी, ल आजलाई चाहिँ ल यति नै म बन्द गरौँ ल त साथीहरू, ल बाई।